भैलो खाँदैछ है आज ओखरकोटमा है। आज भैलो खाँदै हामी चाहिँ यहाँ ओखरकोटमा है। अब यसरी दाजुभाइहरू दिदीबहिनीहरू सब जम्मा छन्, बुढापाकाहरू जम्मा हुनुभएको छ यसरी होइन। अब हाम्रो यहाँ टोली चाहिँ तपाईँको चाहिँ गएर अब यो पकाउने टोली यता पकाइरहेछ, यता भैलो खेल्ने टोली भैलो खेलिरहेछ, यता पापड पनि फ्राई भइरहेछ, यतातिर तयारी भइसक्यो सबै कुराहरू, खाना पुरा तयार भइसक्यो टोलीहरू। अब यो चाहिँ हाम्रो पिकनिक स्पट हो।
सानादेखि
यसरी हाम्रो सुरु भयो। यो भैलो खाने भनेको यो
ठुलासम्म
अब भैलो कसरी खाने भन्छन् होइन, खेल्दै खाँदै गर्ने भैलो चाहिँ
मिलिजुली
यसरी यो भैलो खाने है, यो चाहिँ रमाइलो गर्ने।
सद्भाव
बस
कायम गर्दै
बस्न यार। यसरी चाहिँ हामी अब भैलो खाने यो चाहिँ अब यसरी भैलो खाने चलन छ है हाम्रो चाहिँ यो।
देखि
यहाँ युवाहरू चाहिँ यसरी जम्मा भने भैलो खाने, भैलो खेल्ने, यो कुनै विकृति होइन, यो चाहिँ तपाईँको चाहिँ दुःख गरेको जाडोमा यसलाई अब केही रकम चाहिँ हामीले सामाजिक कार्यमा खर्च गर्दैछौँ। युवाहरूलाई चाहिँ यो आग्रह गरिएको छ, उहाँहरूले चाहिँ मान्नुभएको छ। केही रकम चाहिँ यो आज भैलो खाने
संस्कारलाई
यसरी यो चाहिँ
जोगाउँदै
यो सुपा मन्दिर हो यहाँको होइन,
राता माता
यो हाम्रो रातामाटा भन्ने ठाउँ होइन।
चौपारीमा
यस्तो गजब ठाउँ छ। यहाँबाट हामीले कोट देख्न सकिन्छ पारी, त्यो कोट हो ओखरकोटको।
हामी सबै
यो पहिले यसरी खाने चलन थिएन, अहिलेबाट चाहिँ तपाईँ यस्तो बनाऊ, यो रमाइलो गरौँ भनेर हामीले चाहिँ यो रमाइलो जोडिरहेको छौँ गाउँको लागि।
दाजुभाइ सबै सबै लोहरूलाई
अहिले हामी जोडिरहेछौँ।
स्वागत गर्छौँ, स्वागत गर्छौँ
अब यो ओखरकोटको चाहिँ यो भैलो खाने कार्यक्रम
लो मादले दैले लो शर्मा घोर लो मिलाइकन लो मादल फर्काऊ लो
यसरी चाहिँ छ।
लो कमर खर्काऊ लो भैलेहरू लो सङ्गीहरू लो भैलो रन्काऊ लो भैलो रन्काऊ लो हामीहरू लो हामीहरू लो 2081 सालको लो तिहारैमा लो भैलो खेली लो आजको दिन
यो भैलो खाने कार्यक्रम हो है, अरू केही होइन। यो भैलो कहीँ खेलिएको होइन, आज यो भैलो खाने कार्यक्रम हो।
सुख लो घरि घरि लो भैलो भोज लो।
यो गाउँ होइन, यस्तो रमाइलो छ गाउँ चाहिँ, अर्कै हुन्छ है, बजारभन्दा धेरै फरक। गाउँ भनेको गाउँको माया, गाउँठाउँको माया धेरै फरक छ है। यसरी नै प्रत्येक घरमा भैलो खेलियो।
यो पिकनिक स्पट हो। यहाँ चाहिँ तपाईँको चाहिँ बुवाहरूको उपस्थित छ। यतातिर चाहिँ तपाईँको यहाँ पकाउने काम भइरहेछ, धेरै ठाउँमा पाकिसकेको छ। यतातिर यस्तो रमाइलो हुन्छ यो पहाडतिर, यस्तो रमाइलो हुन्छ।
लो सबैमा लो अहिले सालको लो बिहारैको लो शुभकामना लो व्यक्त गर्दै लो भैलो भोजमा लो बिदा माग्छौँ, लो बिदा माग्छौँ, लो बिदा माग्छौँ।
आमाहरू, फुपूहरू, बहिनीहरू सबै। ल अब बाँसुरी हानिदिउँ त एउटा बाँसुरीको। ल यहाँ गइरहेछ। हामी चाहिँ तपाईँको अब
शुभकामना हजुर शुभकामना।
यसरी अब यो चाहिँ भैलो खाने भन्ने चलन हुन्छ है हाम्रोतिर चाहिँ। अब यो यस्तो खालको भैलो व्यवस्थित तरिकाले खाने चलन थिएन, यसबाट चाहिँ यसलाई व्यवस्थित गरौँ भन्ने हिसाबले यहाँका अग्रजहरूको सल्लाह।
बहिनीज्यूले बहिनीज्यूलाई
ल अब यहाँ बाँसुरी तल आउँदैछ एकछिनपछि है। अब यो भैलो खाँदै हो है यो टोली चाहिँ जनचेतना युवा क्लब ओखरकोट, झिम्रो गाउँपालिका 5 प्युठान।
मन्दिर नाच्न ठाउँमा नाच्नै लायो, नाच्नै लायो रे हजुर, नाच्नै लायो रे। मन्दिर नाच्नै लायो रे, नाच्नै लायो रे हजुर, नाच्नै लायो रे। सुपा मन्दिर राता माता नाच्नै लायो रे, नाच्नै लायो रे हजुर, नाच्नै लायो रे। माता सुपा मन्दिर नाच्नै लायो रे, नाच्नै लायो रे हजुर, नाच्नै लायो रे। माता माता सुपा मन्दिर नाच्नै लायो, नाच्नै लायो रे हजुर, नाच्नै लायो रे। माता माता सुपा मन्दिर नाच्नै लायो रे।
ल यो अब यहाँ भैलोमा हाम्रो आमा पनि आइसक्नु भएछ। यो भैलो खाने कार्यक्रम छ है हाम्रो आज जनचेतना युवा क्लबको ओखरकोटको। अत्यन्तै एक्टिभ छ है क्लब, विभिन्न प्रतियोगिताको आयोजना गर्ने काम गर्छ, युवाहरूलाई अनुशासित बनाउने काम गर्छ।
दक्षिणको जङ्गल अहिले सालको तिहारले पार्यो अलमल्ल, पार्यो अलमल्ल हजुर, पार्यो अलमल्ल।
यो खोल त, यो खोल।
तिहारले पार्यो अलमल्ल, पार्यो अलमल्ल हजुर, पार्यो अलमल्ल।
के
अहिले सालको तिहारले पार्यो अलमल्ल,
आज यो भैलो खाने कार्यक्रम छ, शिवा मन्दिर भन्छ हाम्रो ओखरकोटमा, झिम्रो गाउँपालिका 5।
अहिले सालको तिहार
रमेश भाइ हेर कसले निकालेको छ भन्ने कुरा हेर्छ अब हाम्रो रमेश भाइले, यसलाई देखाइदिन्छु मैले।
पार्यो
ल हेरे
हजुर, पार्यो अलमल्ल।
देखिस् रमेश भाइ।
अहिले सालको तिहारले पार्यो अलमल्ल, पार्यो अलमल्ल हजुर, पार्यो अलमल्ल। अहिले सालको तिहारले पार्यो अलमल्ल।
ल हाम्रो कान्छी आमाले पनि हेर्नुहोस् ल काठमाडौँबाट। ल कान्छी आमा हेर्नुहोस् है, यहाँ आमाहरू पनि आउनुभएको छ यी। ल हेर्नुहोस् यी आमा,
दाजुभाइ पर
कान्छी आमा पनि हेर्नुहोस् ल। जेठी आमा हेर्नुहोस् पूर्वबाट, कान्छी आमा डाँडा पोखरी कोही।
बुढी आमा प्यारो छोरा, प्यारो छोरालाई हजुर, प्यारो छोरालाई सम्झिरहन्छन् बुढी आमा, प्यारो छोरा, प्यारो छोरालाई हजुर, प्यारो छोरालाई सम्झिरहन्छन् बुढी आमा, प्यारो छोरा, प्यारो छोरालाई हजुर, प्यारो छोरालाई सम्झिरहन्छन् बुढी आमा, प्यारो छोरा, प्यारो छोरालाई हजुर, प्यारो
अब यहाँ एउटा बोका काटियो आज बिहान, ठुलै बोका काटियो। अब कुखुरा काटियो, यहाँ भव्य छ आज।
प्यारो छोरालाई हजुर, प्यारो छोरालाई
त्यसलाई आमाहरू टक्कै जम्मा छ। हामी चाहिँ यहाँ थुप्रो हुनुहुन्छ।
हान्नु जस्तो सकिन्छ। ऊ बस्नु उठाउनु लाग्यो क्या।
सर आशाले त मैले त भन्दैन सर, हामी त आउन भन्छ।
के अरे
आशाले त सरले भन्दैन गरेर आउन भन्छ।
फोन हान्दा म कुरा गर्छु।
यसरी चाहिँ तपाईँको यहाँ उपस्थिति। अब बुवाहरू ल हेर्नुहोस्, यहाँ अब यहाँ बुवाहरू हुनुहुन्छ यहाँ। अब हाम्रा बुवाहरू सबै यहाँ यसरी। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सानो ट्र्याक्टर भन्ने हाम्रो डेगमान बा पनि हुनुहुन्छ। यी सानो ट्र्याक्टर भन्छ जमानामा जेठा बाहरू। अब बाँसुरी सुरु भयो है। अब मधे अङ्कलको हाम्रो मदन जीसी। अब यो बाँसुरी चाहिँ छिलुक। ल हेर्नुहोस्, मधे अङ्कलले बाँसुरी। हाम्रो चाहिँ यहाँको बाँसुरी लोकप्रिय छ है। बाँसुरी ताल चाहिँ हाम्रो यहाँको लोकप्रिय हुन्छ जहिले पनि। देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई स्वागत छ यो फेसबुक लाइभमा। यहाँहरूले हेरेर मनोरञ्जन लिनुहोला। टाढा भए पनि आउन पाउनु भएन, नआउन पाए पनि आफ्नै गाउँठाउँ सम्झेर यसरी भैलो खाने चलन छ हाम्रो है। आज भैलो खाँदै यसलाई भैलो खाने भनिन्छ।
यसपछि कार्यक्रम गर्नु पर्यो, पछि गरौँला। उहाँले पुरानो टक्क होइन विकास भाइ,
प्रस्तुति हाम्रो निम्बर भाइ आफ्नो पुरानो नाचलाई प्रस्तुत गर्नुहुनेछ। साथमा हाम्रो हरिहर विशीज्यू उहाँको साथमा नाच्नुहुन्छ। हाम्रो मिनबहादुर।
अब ओखरकोट होइन, यसरी अत्यन्तै मनमोहक दृश्यहरू छन्, सुन्दर दृश्य। म अहिले फेरि जोड्नेछु है एकछिनपछि, एउटा कार्यक्रम छ, औपचारिक कार्यक्रम। औपचारिक कार्यक्रम समापनपछि फेरि जोडिनेछु है त।